नमस्कार। आज म तपाईहरुलाई चाहिँ हाम्रो यो जुन नेपालीमा चाहिँ उकार आएन भने कसरी उकार लिएर आउन मिल्छ, त्यसको अप्सन चाहिँ हामीले कसरी चाहिँ इनेबल गर्न मिल्छ भन्ने कुरा चाहिँ देखाउन जाँदैछु। त्यसै गरी हामीले नेपाली के अरे इङ्ग्लिस क्यालेन्डरमा चाहिँ हामीले चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड जुन डेटहरूको अगाडि टिएच भनेर लेखियो भने चाहिँ त्यो अटोमेटिकल्ली सुपर स्क्रिप्ट कसरी हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यसको अप्सन कसरी इनेबल गर्न सकिन्छ भनेर देखाउन जाँदैछु। कृपया ध्यान दिनुहोला। सर्वप्रथम हामी विन्डो प्लस are थिच्छौँ। आर थिचिसकेपछि हामी विनोड लेखेर ओके गर्छौँ। ओके गरिसके पछाडि यहाँनिर चाहिँ जस्तो मैले यहाँनिर एउटा फन्ट चेन्ज गर्न लगाएँ। फन्ट चेन्ज गर्दै मैले फन्ट चेन्ज गरिसकेपछि मैले प्रीति फन्टलाई यहाँनिर मैले खाने कुरा भनेर लेख्न लाएँ। जस्तो मैले फेरि यसलाई डिलिट गरेँ, खाने फन्ट चेन्ज गरेँ, फन्ट साइज ठुलो बनाएँ, खाने कुरा लेख्न लाएँ भने यस्तो हुन्छ। यो गर्दाखेरिमा चाहिँ हामीलाई के हुन्छ त, समस्या भयो। यो जति समस्या पनि सल्भ हुँदैन, तर हामीले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ सधैँभरि यो समस्या समाधान गर्नको लागि सर्वप्रथम हामी कस्टमाइज क्विक एसिस्ट टुलबारमा क्लिक गर्छौँ। त्यसपछि मोर कमान्डमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँनिर वर्ड अप्सन खुल्छ, वर्ड अप्सन डायलग बक्स आउँछ। त्यस पछाडि यहाँनिर प्रुफिङ भन्नेमा क्लिक गर्छौँ। प्रुफिङमा क्लिक गरिसके पछाडि यहाँनिर अटो करेक्ट अप्सन भन्ने अप्सन छ। अटो करेक्ट अप्सनमा चाहिँ फेरि यसको पनि एउटा डायलग बक्स आउँछ। त्यस पछाडि हामी यहाँ अटो फर्मेट एज you type भन्नेमा क्लिक गर्छौँ। अटो फर्मेट एज you टाइपमा क्लिक गर्ने बित्तिकै यहाँनिर चाहिँ फर्स्ट अप्सन जहाँनिर strength quote with smart quote भन्नेको चाहिँ राइट चिन्हलाई हामीले हटाएर ओके गऱ्यौँ भने, फेरि ओके गऱ्यौँ भने चाहिँ हामीले लेख्न सधैँभरि खाने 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 कुरा यहाँनिर अब चाहिँ हामीले यसरी लेख्न सक्छौँ। तर यहाँनिर लेख्दाखेरिमा फेरि पनि फर्स्ट लेटर चाहिँ काटिएको छ। अब त्यो पनि एउटा समस्या हो। जस्तो खाने कुरा लेख्दाखेरिमा यसरी आफै बिग्रेको छ भनेपछि चाहिँ यो समस्या समाधानको लागि पनि हामीले यहाँनिर कस्टमाइज एसिस्ट टुलबारमै क्लिक गरेर मोर कमान्डमै क्लिक गरेर फेरि प्रुफिङमै क्लिक गरेर अटो फर्मेट अप्सनमै क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अटो करेक्ट अप्सन भन्ने अप्सन छ, जसमा यहाँनिर चाहिँ के लेखेको छ भन्दा auto correct to word intent capitalize भनेको छ। यसलाई चाहिँ हामीले लगातार तिनवटा राइट चिन्ह चाहिँ हटाइदिने, जसले गर्दाखेरिमा हाम्रो जुन फर्स्ट लेटर आफै क्यापिटल हुने, इङ्ग्लिसमा त त्यो राइट करेक्ट थियो तर नेपालीमा चाहिँ त्यसमा राइट लगाउँदा चाहिँ बिग्रिन्छ, जसले गर्दा खाने कुरा अब हामी सजिलोसँग लेख्न सक्छौँ। गर्नुहोस् हैन, एकदम सजिलोसँग यसरी हामी आफूले चाहेअनुसार लेख्न सक्छौँ। उकार हटाउने साथै फर्स्ट लेटर चाहिँ काटिने, नेपालीमा फर्स्ट लेटर अक्षर चाहिँ काटिने सिस्टम चाहिँ हामीले समस्या समाधान गऱ्यौँ। तर जस्तो यहाँनिर मैले फेरि यसलाई टाइम्स न्यू रोमन फन्टमा यहाँनिर मैले जस्तो 14 TH लेखेर स्पेस हान्दाखेरिमा 2024 यसरी लेख्दाखेरिमा यो लेखाइ चाहिँ करेक्ट छ हैन, करेक्ट छ अहिले। तर यही चिज पनि तपाईहरुले लेख्दाखेरिमा कहिलेकाहीँ यो टिएच भन्ने शब्द चाहिँ माथि गएन, आफै सुपर स्क्रिप्ट भएन भने चाहिँ फेरि हामीले त्यो बेलामा पनि फेरि कस्टमाइजेसन टुलबारमा क्लिक गरेपछि मोर कमान्डमा क्लिक गरिसके पछाडि प्रुफिङमा क्लिक गरेर अटो करेक्ट अप्सनमा नै क्लिक गरेर अटो फर्मेट एजु टाइपमा नै क्लिक गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यसको राइट चिन्ह हटेको अवस्थामा चाहिँ त्यसले काम गर्दैन। जस्तो यहाँनिर अहिले गरेर हेरौँ, जस्तै यहाँनिर 14 TH JUN 2024 हैन, जसले गर्दाखेरिमा चाहिँ अहिले चाहिँ के भयो त, जति कोसिस गरे पनि हुँदैन। तर फेरि हामी त्यो अप्सन नै इनेबल गरियो भने चाहिँ अटो फर्मेट एज you टाइपमा गएर क्लिक गरेर यसको राइट चिन्ह चाहिँ लगाइराख्ने, फर्स्टको चाहिँ नलगाउने तर बाँकीको चाहिँ यसमा लगाइदिउँ भने चाहिँ के हुन्छ त भन्दाखेरिमा आफूले भनेको चाहिँ अङ्कहरू जस्तो 25 TH JNUR जनवरी 2025 यसरी हामी ट्याक्क करेक्ट डेट लेख्न सक्छौँ। हस्, भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला र आफ्नो कम्प्युटरलाई पनि यसरी नै सल्भ गरेर राख्नुहोला। हस्, धन्यवाद, नमस्कार।